गृहमन्त्री रमेश लेखकमाथि छानबिनका लागि उच्च स्तरीय समिति गठन नहुँदासम्म संसद अवरोध गर्ने प्रतिपक्षी दलको निर्णय। गृहमन्त्रीमाथि छानबिन हुन पर्ने निष्कर्ष। माधव नेपालको भ्रष्टाचार मुद्दामा सरकारको प्रतिशोध साध्य भन्नुको अर्थ नभएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। मुद्दा चलाउने विषयमा सरकारसँग कुनै साइनो नभएको दावी। माधव कुमार नेपालमाथि चलेको मुद्दाको सम्मानपूर्वक निरूपण गर्नुपर्नेमा काङ्ग्रेस महामन्त्री गगन थापाको जोड। सरकारको सफलताका निम्ति सम्पूर्ण प्रयत्न गरिएको धारणा। संसद नचल्दा विधेयकहरू अड्किएको सभामुख देवराज घिमिरेको भनाई। संसद विधेयकहरू अड्किने परिस्थिति अन्त्यका लागि सबैले भूमिका निर्वाह गर्नुपर्नेमा जोड। मधेसमा छिट्टै काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। यस विषयमा चाँडै सत्ता सहयात्री दलहरूसँग छलफल गरिने जिकिर। गैर आवासीय नेपाली सम्बन्धित विधेयक ड्राफ्ट भइसकेको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। सरकारले चाँडै मन्त्री परिषदको सहमतिका साथ सदनमा लैजाने भनाई। कोरियाका लागि D2 र D4 भिसाको एनओसी स्थगित भएपछि विद्यार्थीहरू आन्दोलित। हाम्रो बाटो नचेक एनओसी हाम्रो अधिकार हो लगायत नाराबाजी। काठमाडौँ महानगरभित्र इन्धनबाट चल्ने आधाभन्दा बढी सवारी प्रदूषण परीक्षामा फेल। 2532 सवारीको प्रदूषण परीक्षण गर्दा 1303वटा मापदण्ड विपरीत। गठबन्धनका नाममा महिलाको प्रतिनिधित्व घटेको भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चिन्ता। स्थानीय तहमा पाएको भूमिकाले महिला सशक्तिकरण बढाएको जिकिर। पश्चिम नवलपरासीको सुनवल 2मा 25 वर्षीय हेमराज थारूद्वारा कोदालोको प्रहार गरी बुबाको हत्या। उद्धारको लागि आएका छिमेकीको समेत गयो ज्यान। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमण गर्ने। चीनका राष्ट्रपति सी जिनपिङसँगको टेलिफोन कुराकानीमा श्रीमतीसहित चीन जाने ट्रम्पको भनाई। र उज्बेकिस्तान र जोर्डन पहिलो पटक विश्वकप फुटबलमा छनौट। 48 टोलीको विस्तार गरिएको 2026 विश्वकपमा स्थान बनाउने 8औं र 9औं टोली।